बागौडा प्राथमिक स्वास्थ्य केन्द्रको डाक्टरलाई स्थानान्तरण गरिएको विषयलाई लिएर स्थानीयहरूले असन्तोष प्रकट गर्दै विरोध जनाएका छन्। खरसाङ महकुमा अन्तर्गत टुङ सन्त मेरी समष्टिको बागौडा प्राथमिक स्वास्थ्य केन्द्रमा विगत 2 वर्षदेखि कार्यरत डाक्टर मेहताब अलीलाई घैयाबारी प्राथमिक स्वास्थ्य केन्द्रमा पनि स्थानान्तरण गरिदिएको भन्दै उक्त स्थानान्तरणको स्थानीयहरूले विरोध जनाएका छन्। दागोपाप समयमा नै निर्माण गरिएको यस बागौडा प्राथमिक स्वास्थ्य केन्द्रमा विगत 2 वर्षदेखि कार्यरत एकजना डाक्टरलाई तीनधारे महानदी समष्टिको घैयाबारी प्राथमिक स्वास्थ्य केन्द्रमा स्थानान्तरण गरिदिएकोमा स्थानीयहरूले यसको विरोध जनाउँदै बागौडा स्वस्तिक समाजको तर्फबाट सामूहिक हस्ताक्षरको साथमा क्षेत्रीय सभासद नुरी शेर्पा खरसाङ खण्ड स्वास्थ्य अधिकारी सुकुनामा ज्ञापन दिएको जानकारी प्राप्त भएको छ।
बागौडा निवासी सचिव, स्वस्तिक समाजका सचिव म प्रताप थापा, सबैलाई नमस्कार भन्दै म यो हाम्रो बागौडा क्षेत्रको यो हाम्रो प्राइमेरी हेल्थ प्राथमिक हाम्रो यो हेल्थ सेन्टरलाई चाहिँ हाम्रो डक्टर धेरै वर्षदेखिको डक्टर नभएको, हामीले देख्दादेखिको यो 1986देखिको नै यहाँ डक्टर पनि थिएन। तर बल्ल बल्ल एउटा डक्टर आएको, उहाँको अब भन्नुपर्दा ड्युरेसन 2 साल कम्प्लिट भयो। त यहाँनिर चाहिँ अलिकति अहिले चाहिँ अचानक डक्टरको पोस्टिङ चाहिँ घैयाबारीमा भयो भन्दाखेरि चाहिँ हामी गाउँवासीहरू एकदमै दुखित पनि छौँ, किनकि हाम्रो गाउँलाई पनि केही जानकारी नदिकन यसरी पोस्टिङ गर्नु चाहिँ अलिकति हेलचेक्रा गरेको जस्तो पनि भइराखेको छ। त्यसर्थ हामीले सिलसिलावार जहाँनिर हामीले लेटरहरू गर्नुपर्ने थियो त्योहरू हामीले दिइसकेको छौँ। अनि हामीले यो कुनै पनि हामीले चाहिँ पोलिटिकल छैन, हाम्रो यो समाजबाट चाहिँ हामी नन पोलिटिकल छौँ, कसैलाई हामी प्रेसर पनि गर्दैनौँ। तर हामीले पाउनुपर्ने अधिकारहरू, हामीले पाउनुपर्ने जुन चाहिँ यहाँनिर सहुलियतहरू त्यो चाहिँ हाम्रो चाहिँ नछिनिदियोस् भन्न चाहन्छु म। यसको लागि चाहिँ हामीले सबभन्दा पहिला त हामीले सुकुनामा बिएमएसलाई दियौँ। त्यसको बादमा उहाँले रेफर पनि गरिदिनु भएको छ त्यो उसलाई लेटरलाई है दार्जिलिङ। त्यसको साथसाथै हाम्रो सभासद श्री नुरी शेर्पाज्यूलाई पनि हामीले दिइसकेको छौँ। यो एक्चुअलमा चाहिँ के हो भने हामीलाई चाहिँ यो चाहिँ अलिकति सुइटेबल लागेन यो, किनभने यहाँनिर बागौडा क्षेत्रमा तपाईँको नर्मल पनि 19-20 गाउँहरू पर्छ। यो क्षेत्र के हो भने गाउँ एउटा यहाँनिर त गाई पालेर होइन खेतीपाती गर्ने नै छ। जति पनि मान्छेहरू छ यहाँनिर अब जङ्गल जाने के हुने चोटपटक लाग्ने यस्तो चिजहरू त नर्मल भइराखेको हुन्छ। अन्त यहाँनिर त हामीलाई त एउटा डक्टर त एभाइलेबल जहिले पनि चाहिरहन्छ। त्यही भएर चाहिँ हामीलाई चाहिँ यहाँनिर चाहिँ डक्टर एउटा सधैँको लागि पर्मानेन्ट हुनैपर्छ।
डक्टरको चाहिँ अब पुरै जरुरत छ, निड छ होइन। डक्टर छैन, अब डक्टर कति वर्ष बादमा आएछ होइन, त्यो पनि डक्टरको पोस्टिङ गरिदिनु भएको रहेछ। अन्त यहाँ चाहिँ डक्टरको चाहिँ एकदम डरलाग्दो जरुरत छ, किनकि अब कतिजना जङ्गल जान्छ, गाईहरू पालेको छ होइन, तिनीहरू अब लड्छ पर्छ काटिन्छ, त्यति बेर चाहिँ डक्टरको चाहिँ डरलाग्दो जरुरत छ। त्यो चाहिँ अब हामीलाई नभनिकन अचानक पोस्टिङ आउनु भएछ डक्टरको, त्यो चाहिँ हामीलाई पुरा दुःख लागेको छ।
होइन, हामी चाहिँ उहाँ डक्टर चाहिँ अब नयाँ डक्टर नआइन्जेल चाहिँ उहाँलाई चाहिँ नछोड्ने, तबसम्म चाहिँ उहीँ बसिदिनुहोस् भनेर। होइन, 3 दिन 3 दिन गरेर भने चाहिँ जुन दिन अब 3 दिन यहाँ ड्युटी गरेर जानुहुन्छ, फेरि त्यो अरू 3 दिनमा यहाँनिर कुनै नराम्रो घटना पनि त घट्न सक्छ। अनि त्यति बेला पनि त हामीलाई डक्टरको जरुरत चाहियो। त्यही भनेर चाहिँ हामी चाहिँ डक्टर चाहिँ एकदम पर्मानेन्ट नै चाहिन्छ। 6 जनाहरू हुनुहुन्छ होला।
आशाको नर्सहरू हुनुहुन्छ कतिजना त हो, अन्त पालो पालो गर्दा पालो पालो दुईजना पालो पालो गर्दै आउनुहुन्छ।
सेम यो क्वार्टर पनि यस्तै नै थियो र अहिले चाहिँ उहाँ चाहिँ यहाँ बस्छु भनेर चाहिँ उहाँले अलिअलि फन्ड निकालेर आफ्नो गोजीबाट गरेर पनि यो कलरहरू गर्यो, सबै भित्र साफसफाइ गरेर पानी सानी सबै हालेर चाहिँ अब बस्ने प्लान उहाँको हुँदैछ। तर अब अहिले फिलहाल चाहिँ जस्तो अब उहाँको अब गिजर सिजर लाउनु पर्ने, ठन्डामा त गिजर लाउनु पर्ने हो र अब यो समयमा चाहिँ फेरि उहाँलाई पोस्टिङ आयो। अब हामीलाई पनि यो थाहा छैन, हामी पनि सोसल वर्क गरेर हामी चाहिँ गाउँघरको मान्छेले पनि उहाँ यहाँ बसोस् भन्ने चाहन्छु। किनभने यहाँ हिजो अस्तिको दिनै सन्डेको दिनमा एकजना बाजेको टाउको फुटेर पनि उहाँको उपचार भयो। आइतबारको दिन पनि उसले छुट्टी पनि भन्नु पाएन। र अर्को कुरा के छ भने उहाँ चाहिँ सबैको घर घरमा पनि कोही बिमारी छ भने गइदिन्छ, त्यो होइन ड्युटी टाइम होइन। त यस्तो टाढा टाढा मान्छे आउँछ, अप्पर मामरिङबाट आउँछ, कहिले 9 बजी आउँछ, कहिले कहिले उसले 9 बजी उसले गरिदिन्छ। त कतिवटा यस्तो कुरा छ। डक्टर अब उहाँको अब राम्रो काम गर्दैछ उहाँले चाहिँ।
छ।
हामी चाहन्छौँ कि उहीँ बसोस् है। र अब किनभने अरू पनि डक्टर यहाँ आयो तर आउँछ 2-3 दिन आउँछ भागिहाल्छ, यहाँ कोही बस्दैन।
हप्तामा दुईपल्ट जस्तो आउँछ, त्यहाँबाट त आउनै छोड्छ फेरि।
तर उहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ उसको फर्स्ट पोस्टिङ गर्दाखेरि चाहिँ उसले चाहिँ बागडा रुचाएर चाहिँ आएर उसले गर्यो।
उहाँ चाहिँ पर्मानेन्ट छ,
यस्तो ठन्डामा पनि ऊ यहाँ बस्यो र बस्दाखेरि चाहिँ त उसले अब यहाँ गाउँको मान्छेमा चोट ठिकै छ भन्ने कुरा चाहिँ अब उसलाई राम्रो लाग्यो।
हेरी पनि राख्छ,
र अरू डक्टर आयो भयो भने चाहिँ यहाँ चाहिँ सायद अब कोही बस्ला लाग्दैन मलाई, कोही बस्ला जस्तो लाग्दैन। र हामी चाहन्छौँ कि अब उहाँ डक्टरै हाम्रो यहाँ गाउँमा आओस् र सबैको सोचाइ त्यही छ।
बसोस् है।
तर अब 5वटा क्वार्टर छ, यो सबै बिग्रेर चाहिँ हामीले डक्टरको त्यो ऐना सबै फुटेको थियो र डक्टरले भनेर चाहिँ मैले यहाँबाट ऐना निकालेर चाहिँ त्यहाँ लगाइदिएँ र त्यसलाई सबै कलर सलर गरेर अलिक बस्ने लायकको चाहिँ त्यो बनाइदिएको छु। एकदम छ यहाँ केही छैन यो क्वार्टर, मतलब फेरि पनि अब यहाँ रिपेयरिङ गर्ने त हुन्छ, जस्तो पहिला यस्तै नै थियो क्वार्टर, त्यो यस्तो बन्यो। र चाहे 2004मा बनेको, 2003-04को समय हो यो, 2003-4मा यसमा बनेको होइन। अब त्यहाँ हेर्नुहोस्, त्यहाँनिर 12वटा त्यो सिन्टेक्स छ, ठुल्ठुलो सिन्टेक्सहरू छ, यहाँ माथि छ हेर्नुहोस् त। अब यत्रो यत्रो यहाँ खेल्ने यस्तो जग्गा राम्रो जग्गा छ, यहाँनिर स्टाफ आएर बस्दिने हामी सबै गाउँलाई यत्रो 18-20 गाउँलाई हामी राम्रो हुन्थ्यो गर्छ हो। अब त्यो अब त्यहाँभित्र पसेर मैले यो गर्दाखेरि त्यो गिल तोडेर भित्र ड्रग्स खानेहरू भित्र पसेर त्यहाँ सुत्ने जग्गा बनाएर यहाँ कसले हेर्ने र त्यस्तो पनि अब नानीहरू अब यो छ।
रक्सी खानेहरू अवस्था छ यहाँ।
हामीले यो भएको छैन, अब सायद हामीले गर्नुपर्छ होला, किनभने अब अलिअलि सामान भएको त यहाँबाट लगिदिन्छ, हामीलाई त हेलचक्राइ छ नि त यहाँनिर बागोडामा हेलचक्राइ हुँदैछ। अब हामीलाई थाहा नगरिकन अब सबै कुरा गऱ्यौँ, क्वार्टर सटर गऱ्यौँ, अहिले फेरि उहाँलाई पोस्टिङ भन्दैछ। हामी पनि अचम्मै छक्कै परिरहेको छु। मेरो मिङमा तामाङ।
रञ्जित तामाङ, रञ्जित तामाङ।
शेर्पा, म बागडोगरा स्वास्थ्य समाजको एक मेम्बर हुँ र आज हाम्रो यो गुनासो के छ भने र एजिटेसनको बाद कतिवटा बिल्डिङहरूको हाम्रा हेल्थ सेन्टरभित्रमा पिएचसीभित्र जति भएको थियो र अहिले वर्तमान मेन्टेनेन्स गरेर धेरै दिन पनि भएको छैन र अहिले डक्टर आउनुभएको थियो। अहिले वर्तमान जो डक्टर थियो कलकत्ताबाट आउनुभएको, उहाँले हाम्रो यहाँ राम्रो सर्भिस दिनु, एउटा गुड सर्भिस दिनुभएको थियो। कारण किनभने चाहिँ उहाँ चाहिँ प्राय डक्टर आउँथ्यो बागडोगरा हस्पिटलमा, यहाँ क्वार्टरमा बस्ने लायकको थिएन। विगत के वर्ष 2011तिर पानी थिएन, म्युनिसिपालिटीलाई एक्जिक्युटिभ इन्जिनियरलाई भनिकन पानी पनि यहाँबाट हामीले पोइन्ट बनाएर पानी पनि हाल्यौँ र प्रशासनको हेलचक्राइ पनि छ, लाइटको लागि पनि उहाँले राम्रोसँगले एउटा बन्दोबस्त नगरिदिएको, त्यो पनि एउटा नेग्लिजेन्सी छ, एडमिनिस्ट्रेसन नेग्लिजेन्सी छ। र म उहाँहरूलाई सबलाई म यो अनुरोध गर्नु चाहन्छु, जति पनि एडमिनिस्ट्रेसन हेल्थ हो, डिपार्टमेन्ट हो, पिएचई हो, तर जहाँ पनि बिमारी हुन्छ मान्छे हेल्थ सेन्टरलाई हरेक चिजको प्रोभाइड गरेको हुनुपर्छ। र यो कुरा सुन्नुहोस्, हरेक प्रशासनको जति पनि हाई लेभलको जति पनि उहाँहरू हुनुहुन्छ उहाँहरूलाई मेरो यो अवगत गर्न चाहन्छु कि सिएमएच हो, एसएमएच हो, बिएमएच हो, ताकि जहाँ यति साह्रो मान्छे छ, जहाँ चाहिँ 20-25 सराउन्डिङ एरिया, एडजोइङ एरिया बागडोगरा, यहाँ जहाँ चाहिँ 25वटा गाउँले झन्डै झन्डै अझै बेसी गाउँले नै बिमारीहरू समयमा आउँछ। अर्को कुरो त हाम्रो बाटोघाटो एकदमै राम्रो छैन, त्यस कारणले गर्दाखेरि एकदम रिमोट एरिया छ र कतिवटा बिमारी लाँदा लाँदै कतिजना बिमारीहरू मरेको पनि छ। र अर्को कुरो डेलिभरी जुन चाहिँ हाम्रो त्यो बेडहरू थियो, बेडहरूलाई पनि उहाँहरूले सिफ्ट गरेर घलटेर लानुभयो 2011मा। त्यसमा अलिकति अब यसको विरोध गर्दाखेरि उहाँहरूले यो कुरो सुन्नु पनि भएन। यस कारणले गर्दाखेरि हामी भन्छौँ, अवगत गराउँछौँ र हाई लेभलको हेल्थको एडमिनिस्ट्रेसन जो पनि छ उहाँहरूले राम्रो सुन्नुहोस्, पब्लिक ओपिनियनको आधारमा उहाँहरूले सोचेर काम गर्नुपर्छ। हाम्रो भनाइ त्यही मात्रै छ। र यसलाई यो हेल्थको विषय लिएर, स्वास्थ्य विषय लिएर कहिले पनि पोलिटिकल डिमोलाइजेसन कहिले पनि नगरिदिनुहोस् भन्ने म चाहिँ चाहन्छु। र अर्को कुरो, आज हिमाली च्यानलको आधारमा हामीले बागडोगरामा आज तपाईँहरूलाई यो आवाज गराउँछु कि सबै मान्छेले यो पनि हेर्नुहोस् र यस्तो प्रकारको पोलिटिकल डिप्लोमेसी खेलेर बिएमओसले ट्रान्सफर गर्ने राइट पनि छैन, सिएमओसले भर्बली भनेको आधारमा काम गर्ने पनि होइन। पहिला हाम्रो जनता र यहाँको जनतालाई सोध्नु परेको छ उहाँहरूले।
उहाँको जनताले के छ, उहाँको जनताको दुःख, हाम्रो दुःख यसो सोधेर पो उहाँले ट्रान्सफर गर्नु सक्छ त। हाम्रो ग्रेभिसन चाहिँ यति साह्रो दुःख छ, किनभने जङ्गलमा सबै मान्छे एउटा एग्रिकल्चर डिपार्टमेन्टको छ, एउटा गाई पाल्ने मान्छे छ, खेती गरेर खाने मान्छे छ, जसले गर्दाखेरि भालुले टोक्यो, टाइमले जानु नसक्दा त्यो मान्छेलाई टाइमले उपचार हुनु पनि सकेन। वर्तमान हिजो अस्ति मात्रै एकजना मान्छे आइतबार लडेर डक्टरले यहीँ नै उहाँले सिलाइ गरिदिनु, उहाँ राम्रो हुनुभयो। र यहाँबाट खरसाङ जाँदा जाँदै कति जग्गाले कति जग्गाको मान्छेको चाहिँ एउटा राम्रोसित ट्रिटमेन्ट हुनु सकेन। र डक्टर यहीँ हुँदा चाहिँ हामीले 11th आवरमै हामीलाई डक्टर चाहिन्छ। यस कारणले गर्दाखेरि हाई उसमा हेल्थको हाई अब कमिसन भनौँ र हाई कमान्डमै तपाईँहरूलाई यो अवगत गराउन चाहन्छु। कारण किनभने चाहिँ अबदेखि उसो चाहिँ तपाईँहरूले हेल्थबाट पनि रिक्वेस्ट गरेर लाइट अरू पानी सबै सुचारू रूपले बनाइदिएको हुन्छ। यति भने म आफ्नो वक्तव्यलाई।
लोकल नाम मेरो अशोक लामा। त म यही भन्न चाहन्छु, बागोडाको यो हेल्थ सेन्टर चाहिँ 60को दशकमा स्थापित भएको हो। जति बेला म बाल्यकाल थिएँ त्यति बेलादेखि भएको र अहिलेसम्म अब गोर्खाल्यान्डको आन्दोलन अगाडिसम्म चाहिँ यहाँ डक्टरहरू एभाइलेबल थिए अनि राम्रोसँगले यहाँनिर बेडेड हस्पिटल थियो। यहाँनिर जति पनि नर्मली डेलिभरी केसहरू यहाँनिर गरिन्थ्यो अनि एक्सिडेन्ट भएर केही चोटपटक लागेको ठुल्ठुलोहरू पनि यहाँनिर एडमिट गरेर बेडमा राखेको हुन्थ्यो। त आफ्टर एजिटेसन चाहिँ यहाँनिर बल्ल बल्ल यो तोडफोड भइसकेपछि यो सबै फेरि रिइस्टाब्लिस भयो र भइसकेर हामीले यहाँनिर चाहिँ एउटा प्राइमेरी हेल्थ सेन्टरको स्ट्याटसमा यो रनिङ हुँदै थियो र डक्टरको लागि यहाँनिर डक्टर आउँछ भनेर यहाँनिर 6-7 बेड यहाँनिर प्रोभाइड गरेको पनि थियो। तर अब त्यो अनुसार डक्टर चाहिँ उहाँ डिपार्टमेन्टले नै हामीलाई डक्टर नदिँदा चाहिँ हाम्रो यो बेडहरू पनि हामीले चाल नपाइकन अन्त्य ठाउँतिर लगेको सुन्नुमा आयो र हाम्रो गाउँवासीसँग चाहिँ यसको कुनै पनि जानकारी थिएन। अनि अहिले जसरी हाम्रो यहाँनिर गाउँमा बल्ल बल्ल धेरै हामी सेक्रेटरी लेभलसम्म बात गर्दाखेरि चाहिँ तपाईँको यहाँनिर बल्ल बल्ल डक्टर आउनुभएको थियो र डक्टरले आफ्नो मियाद 2 वर्ष पुरा गर्नुभयो। त उहाँ आइसकेपछि चाहिँ यहाँनिर राम्रो सुचारू रूपले सञ्चालन हुँदै थियो। त हाम्रो गाउँमा चाहिँ जानकारी नभइकन नै उहाँको चाहिँ एकदम स्थानान्तर भयो। त यो चाहिँ एउटा दुःख लाग्दो कुरा हो, किनभने यहाँनिर अर्को डक्टर जबसम्म आउँदैन त्यहाँ त स्थानान्तर हुने कुरै आएन। किनभने यहाँको मानिसहरू जति पनि सिधा सोझो मानिसहरू छन् त उनीहरू त अब डक्टर नआउन्जेलसम्म त बिमारी हुँदैन भन्ने त कुनै छैन, कुनै दुर्घटनाहरू भएर चोटपटक लागेर यहाँनिर उपचार गर्नु पर्दैन भन्ने त कुरै छैन। त त्यसकारण हामी चाहिँ गाउँवासी चाहिँ समग्र एक भएर हाम्रो 19 यहाँनिर सेक्रेटरी ज्यूले भन्नुभयो 19 गाउँ, तर त्योभन्दा पनि बेसी गाउँ छ जहाँसम्म अहिले के अरे हतारमा हामीले काउन्ट गर्दा चाहिँ 19 गाउँ छ जस्तो चाहिँ 19-20 गाउँ जस्तो भयो। त्यो गाउँको मान्छेहरू त हामी यो चाहन्छौँ जबसम्म यहाँनिर अर्को डक्टरको नियुक्ति हुँदैन है, जबसम्म अर्को गाउँको के अरे स्थायी रूपले अर्को डक्टर नियुक्ति हुँदैन र उहाँलाई चाहिँ यहाँबाट रिलिज नगरी दिया जाओस् भनेर हामी चाहिँ मिडिया मार्फत हामी सम्पूर्ण सम्बन्धित विभागका पद अधिकारी लगायत हाम्रो अहिलेको के अरे सभासद वर्ग लगायत अनि डिपार्टमेन्टको सभासद वर्गहरू सबलाई हामी चाहिँ यहाँबाट चाहिँ रिक्वेस्ट गर्छौँ। अनि भविष्यमा यस्तो जो चाहिँ डक्टर यस्तो नियुक्ति भएर आउनुहुन्छ र उहाँलाई पनि स्थायी रूपले जसरी यहाँनिर अहिलेको डक्टरले यहाँनिर घर किराय गरेर बस्नु भएको छ, स्थायी रूपले यहाँको जनसेवा पुर्याउनु हुँदैछ, त्यस्तै प्रकारले गरिदिनुपर्छ भनेर चाहिँ हाम्रो गाउँको समग्र गाउँको चाहिँ प्रत्येक प्रतिनिधिहरूको चाहिँ यही माग छ। हजुर, यो उहाँ डक्टर चाहिँ ट्रान्सफर के अरे न्युली एपोइन्टमेन्ट भएर आउनुभएको चाहिँ 2 वर्ष मात्रै भएको हो। त अब त्यही हो, डक्टर अब उहाँको मियाद पुग्यो भन्दैमा तर यहाँनिर अर्को डक्टर नदिकन त के अरे ट्रान्सफर गरेर लाने त एकदम यो अनर्थ भयो। र यो चाहिँ हाम्रो गाउँ सिधा गाउँ देखेर चाहिँ अन्य ठाउँतिर हो भने यति बेला चाहिँ गाउँको मान्छे सबै जान्छु त भन्दैछु, हामीले नै थमथमाएर रोकेर र यो गाउँमा यस्तो गरेन, एकैजना बोलेको र राम्रोसँगले बोलेको एउटै हो भन्ने हिसाबले गर्दा चाहिँ अहिले सबैलाई हामीले रोकेर राखेको छौँ र हामी इमिडिएट सराउन्डिङ एरियाको प्रतिनिधिलाई मात्रै बोलाएर चाहिँ आज यहाँनिर उपस्थित भएको हो। खै उहाँको बास त यहाँनिर किराय घरमा छ र अब त्यस्तो पोसिबल भयो भने त अब त्यो पनि काम चलाउनुको लागि त अब घैयाबारीले पनि त्यही मान्नु पर्यो र बागोडाले पनि त्यही हामी मान्छौँ 3-3 दिन गरेर। तर जति सक्दो त्यस्तो त जहाँसम्म विभागीय स्तरमा त त्यस्तो हुँदैन र अब त्यो डक्टर यहाँ भएको बेलामा घैयाबारीमा कुनै के अरे बिमारीको त्यस्तो आवश्यकता पऱ्यो भने र या त घैयाबारीमा हुँदाखेरि बागवाडामा त्यस्तो आवश्यकता पऱ्यो भने डक्टरको त्यस्तो चाहिँ अब जस्तो ठिक होइन होला जस्तो लाग्छ र हामीलाई स्थायी रूपले डक्टर नै चाहिन्छ भन्ने चाहिँ हामी सम्पूर्ण पक्षबाट चाहिँ हामी यो कुरा।